नमस्ते। आज चाहिँ आदरणीय दर्शकवृन्दहरू हाम्रो साथमा हुनुहुन्छ एकदमै नेपालको बारेमा, नेपालीको बारेमा सोध्ने होनहार एकदमै प्रख्यात वक्ता जगतबहादुर थापाजी हुनुहुन्छ। म उमेशको तर्फबाट नमस्कार। हजुर आराम कुशल हुनुहुन्छ सर?
ल ल, धन्यवाद। हामी सन्चै छ, आराम।
भनेपछि अहिले हजुरलाई मैले के विषयमा कुराकानी गर्न लागिरहेको छु भनेदेखि अहिले जुन हाम्रो देशमा अहिले जुन घटनाहरू घटिरहेछ होइन, मैले आज ऋषि धमलाको पनि पुगेको थिएँ। ऋषि धमलालाई पनि मैले प्रश्न गर्दाखेरि उहाँ भाग्नुभयो कि मैले के भनेर सोधेँ उहाँलाई भन्नुहुन्छ भने हाम्रो देशको जुन अहिले भइरहेको घटना चाहिँ यो जेनजीबाट आएको घटना होइन र यो घटना चाहिँ घटनाको योजनाकार र आयोजनाकार भनेको को हो त भनेर सोध्ने बित्तिकै उहाँ भाग्नुभयो कि तपाईँले यो विषयमा राम्रोसँग बताइदिनुहुन्छ मलाई होइन। म यसको उत्तर खोजिरहेको छु तर यसको उत्तर चाहिँ मैले कसैबाट पनि पाएको छुइनँ। अनि आज तपाईँको रिपोर्टर्स क्लबमा धेरै मान्छेहरूको प्रेस मिट छ। त्यहाँ के भइरहेछ त भन्दाखेरि कसले कुर्सी पाउने कसले नपाउने, को मान्छेलाई समेट्ने कसलाई नसमेट्ने होइन, त्यो हिजोकै गतिमा चलिरहेछ कि त्यहाँ। चाहिँ देशको बारेमा, यहाँको चाहिँ जनताको बारेमा मैले समस्या लिएर बोलेको पत्रकारहरू पनि देखिनँ। उनीहरू चाहिँ मजाकमा दौडिरहेछन् कि। अनि मजाकमा दौडिरहेको भएर चाहिँ मैले के भन्न खोजेँ भन्दाखेरि मलाई एकदम बुझ्ने गरी, जनताले स्पष्ट बुझ्ने गरी त्यो सानो बालबालिकाहरूले बगाएको रगत छ नि, जुन अहिले रगतको खोला बगिरहेछ, यो चाहिँ जनताले स्पष्ट बुझ्ने गरी यो रगतको खोला कसले बगायो, के कारणले कसरी आयो भन्ने कुरा चाहिँ मलाई राम्रोसँग बुझाइदिनु न।
ल धन्यवाद। यो चाहिँ संसारिक विषयमा तपाईँले प्रश्न गर्नुभयो, त्यसको लागि हामी धन्यवाद छ।
हजुर।
मूल कुरो के छ भन्दा हामी नेपालमा यो भ्रष्टाचारमा डुबिया थियो, हामीमा उकोस उकोस थियो, छटपटाहट थियो र हाम्रो प्रतिपूर्ति आए पनि हाम्रो अब 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो। 7 सालमा नेपाल निर्यातक देश थियो, 7वटा कम्पनी थिए। हामीले 6000 मेट्रिक टन चामल जापानलाई पनि पठायौँ, इन्डियालाई पठायौँ, अनि चिनलाई पठायौँ, अरू अरू देशमा पनि पठायौँ। त्यति साह्रै गौरवशाली देश थियो। 7 सालमा जब चाहिँ यो राणाको विरुद्धमा चाहिँ त्यो आन्दोलन भयो, त्यसको सम्झौता इन्डियामा भयो, त्रिपक्षीय सम्झौता भयो। त्यो सम्झौताबाट अनि चाहिँ भारत हाबी भयो। अनि यहाँ मन्त्रीमण्डलमा पनि मान्छे चाहिने, राजाको सचिव पनि त्यही राख्ने, अनि यहाँ सीमामा सेना राख्ने, यस्तो थियो। अनि अब यो फेरि 15 सालमा त्यहाँ अहिलेसम्म यो 7वां संविधान छ नेपालको। 4 सालमा मोहन शमशेरले जारी गरे पहिलो संविधान, दोस्रो चाहिँ राजा वीरेन्द्रले गरे 7 सालमा, अनि तेस्रो चाहिँ उसमा गरे यो राजा महेन्द्रले गरे 15 सालमा, अनि चौथो चाहिँ पञ्चायती संविधान 19 सालमा भयो, पाँचमा 47 सालको संविधान हो, छैटौँमा अन्तरिम संविधान, अहिलेको 72 साल असोज 3 गते जारी भएको चाहिँ 7वां संविधान हो। र यो छटपटाहट थियो। यसको चाहिँ आकलन चाहिँ अब इन्डो अमेरिकन अर्गनाइजेसनले गरिराखेको थियो। अमेरिकाको सिआइएले पनि गरेको थियो, एमसिसीले पनि भित्राए ल्याए, नेपालको चाहिँ यो उथल पुथल गराउने, नेपालमा अस्थिरता बनाउने र चाहिँ यो एमसिसीको अन्तर्गत चाहिँ नेपालमा सेना ल्याउने र यो सेनाबाट चाहिँ चिनलाई चाहिँ अब त्यो वाच गर्ने र चाहिँ यो चिनलाई चाहिँ नियन्त्रणमा लिने, त्यस्तो खालको षड्यन्त्रहरू चाहिँ यो अमेरिकनहरू चाहिँ सिआइएको मार्फत त्यहाँ चाहिँ एमसिसी मार्फत नेपालमा थिए। र अर्को कुरा यतापट्टि चाहिँ इन्डिया थियो। इन्डियाले चाहिँ धेरै अगाडि इस्ट इन्डिया कम्पनीले पनि नेपाललाई यो आफ्नो अधीन ल्याउनुपर्छ, नेपाल मिलाउनुपर्छ भन्ने थियो। 2 वर्षको लडाइँ चढ्यो इस्ट इन्डिया कम्पनीसँग, अनि चाहिँ सुगौली सन्धि भयो। सुगौली सन्धिबाट त्यत्तिकै थियो। त्यसपछि फेरि इन्डिया इस्ट त गयो, अनि इन्डिया रह्यो। इन्डियाले चाहिँ त्यो गर्दै थियो। अनि चाहिँ 62 सालमा चिनसँग लडाइँ भयो, इन्डिया र चिनको। अनि त्यो ठाउँमा फेरि लिपुलेखमा त्यहाँ चाहिँ सेना राख्नु पर्यो, हाम्रो चाहिँ सुरक्षा गर्नु पर्यो भनेर त्यति बेला राजा महेन्द्रलाई।
अनि यो त तपाईँले अहिले भनिरहेको कुरा त यो पुरानै कुरा भइहाल्यो।
होइन, म भन्दै जोड्दैछु। अनि त्यो थियो, त्यो चाहिँ
होइन, यो आन्दोलनको मुख्य योजनाकार त अहिले
आन्दोलनकैमा आएँ। आन्दोलनमा त्यो थियो। त्यसपछि चाहिँ यो लिम्पियाधुरा हाम्रो हो भन्ने कुरा थियो। अनि चिनमा चाहिँ अब यो ओली सरकार चाहिँ चिनमा गएपछि यो चाहिँ हाम्रो हो है यस्तो भन्ने कुरा थियो। त्यसबाट चाहिँ त्यो छिमेकी चाहिँ इन्डिया चिडिया थियो, हाम्रो चाहिँ बेइज्जत गरायो भन्ने थियो। अनि फेरि चाहिँ अब त्यो अमेरिकनहरूलाई के लाग्यो भन्दा यो त हामीलाई छोडेर चिनसित टाँसिन गयो। अब यो हामीले टेरिफ सेरिफ लगायौँ, यस्तो गऱ्यौँ, अब जापान विरुद्ध चाहिँ 80औँ चाहिँ वार्षिक दिवसमा मनाउने यताउता गर्ने भएको हुनाले भनेर ऊ पनि चिडिया थियो, दुइटै चिडिया थियो। अनि स्वार्थ के थियो भन्दा नेपालमा अब यो यहाँ केही गर्नुपर्छ भनेर उनीहरू योजनामा थिए। अनि चाहिँ यहाँ हामी नेपाली भन्ने एउटा अर्गनाइजेसन थियो, त्यसको चाहिँ सुदन गुरुङबाट सञ्चालित थियो। तिनीहरूले त्यहाँबाट विभिन्न बारबारा फाउन्डेसन भए, फिनिलिटा भए, अनि अरू अरू चाहिँ धेरै त्यहाँ एनजिओ छन्, जोडिया छन्, बारबारा फाउन्डेसनमा छन् तिनी।
डाक्टर सन्दुक पनि यसमा चाहिँ नि जोडिया छन्।
अनि तिनको सूची छ, अनि
रासोपाको के अरे हाम्रो हुनुहुन्छ नि के अरे डाक्टर सोरेम वाग्ले पनि त्यसको सदस्य हुनुहुन्छ।
त्यहाँ जोडिया छन्। अनि त्यही सोडिया वाग्ले नै चाहिँ यो लिपुलेकबारे किन न्यु खोजेको, न्यु खोज्नु मूर्खता हो भनेर चाहिँ भने। अनि दुर्गा प्रसाईले चाहिँ यसलाई इन्डियन स्टेट बनाए पनि हुन्छ, हामी चाहिँ बम्बे दिल्ली हाम्रा हुन्छन्, यो भ्रष्टाचार पनि लाग्दैन के लाग्नु।
अनि दुर्गा प्रसाई जस्तो राष्ट्रवादी मान्छेलाई चाहिँ तपाईँले त्यस्तो कुरा हाल्न मिल्छ त अनि?
अहिले उनको भिडियो छ हामीसँग यहाँ, मैले सेभ गरेर राखेको छु। अनि यो चाहिँ यो ग्रेटर नेपालका चाहिँ अध्यक्ष फणिन्द्र नेपालले त्यो चाहिँ अहिले प्रचार गरिराखेका छन्। र अर्को कुरा यहाँ अहिलेको त्यहाँ छ त्यस्तो थियो। अनि त्यसपछि यहाँ आयो कुरा के भन्दा इन्टरनेटको कुरा आयो, अनि चाहिँ फेसबुक आदि बन्द गर्ने कुरा आयो। अनि यो सरकारले चाहिँ बन्द गर्ने न्युमा यही हो, यही बेला चाहिँ ठोकौँ यहाँ नेपाललाई भनेर होइन, यो रवि लामिछाने निकाल्ने अपराधीहरूलाई निकाले अनि सबै कुरा गरे।
रवि लामिछानेलाई कसले निकाल्यो त जेलबाट त्यसो भए?
अहिले के छ भन्दा माओवादी एक नम्बर, एक माओवादीले इन्डियाको सहारामा इन्डियाको नोइडामा बस्ने, इन्डियन लगाएर नेपाली मार्ने गर्यो, इन्डियामा बस्ने नेपाली सुरुङ्गित गराएर मान्छे मार्यो नि। अनि त्यो खालको उसको त छँदै थियो एजेन्डा। अहिले चाहिँ यहाँ अब 6743 वटा 753 पालिका, अब माथि मेचीदेखि मालीसँग डाङडुङ्ग 77 जिल्लामा सबै एकसाथ चाहिँ 25,000 भन्दा धेरै ठाउँमा चाहिँ आगजनी भएको छ।
अहिले यो जुन अहिले सिंहदरबार होइन, के अरे सर्वोच्च अदालत अनि त्यस पछाडि जिल्ला अदालतहरू होइन, जहाँ त्यहीँको यो आगो लगाउनुको कारण के हो?
यो सबै ग्रान्ड डिजाइन थियो नेपाललाई ध्वस्त पार्ने। अब चाहिँ नेपाललाई के छ भन्दा क्रिस्चियन, संसारकै क्रिस्चियनहरूले नेपाललाई गरिब बनाउन चाहन्थे। गरिब भएपछि धर्म परिवर्तन गर्न मिल्थ्यो, सम्पन्न भए त मान्छेले वास्ता गर्दैन। त्यसबाट क्रिस्चियनहरूलाई पनि नेपाललाई गरिब बनाउने, मुसलमानहरूले पनि गरिब बनाउने, इन्डियाले पनि नेपाललाई गरिब बनाउने। इन्डियाले नेपाल गरिब भयो भने इन्डियामा गएर इन्डियाले के चाहन्थ्यो, प्लेटम्यान भाँडा माझ्ने नेपाली, अनि वाचम्यान चौकीदार नेपाली, गनम्यान सिपाही नेपाली, त्यस्तो खालको थियो। अब सम्पन्न भयो भने त उसको त प्लेटम्यान वाचम्यान गनम्यान त नेपाली हुँदैनन्।
अहिले अनि फेरि तपाईँहरू जस्तै अब अभियान त चलाएर हिँडिरहने मान्छेहरू एउटा चाहिँ नि तपाईँले अहिले छैन नि, मैले भन्दैछु त्यो आइसकेँ।
अझ सकिया छैन तपाईँको प्रश्नको।
राम राज्य परिषद भनेर जुन तपाईँले यो अहिले एउटा आन्दोलन छेड्नु भएको छ, तपाईँले यसलाई चाहिँ एउटा मुद्दा बनाएर हिँडिरहनु भएको छ। अब यसरी ठाउँ ठाउँमा टुक्रा टोकरी टोकरीमा चाहिँ नि यस्तो आन्दोलन के अरे भनौँ न अभियान चलाएर हिँड्ने मान्छेहरू चाहिँ सत्ताकै लागि हो यिनीहरू हिँडेको, सत्ता यिनीहरूले पनि सत्तै खोज्ने हो, भोलि यिनीहरूले पनि जनतालाई दासी बनाउने भन्ने छ नि त जनताको सोचाइमा त यही छ त बजारमा।
यस्तो छ अहिले तपाईँको यो मुद्दामा यो आन्दोलन कसरी सुरु भयो र चाहिँ आन्दोलनको लक्ष्य उद्देश्य के हो त स्पष्ट भयो कि भएन?
भयो त्यो भयो।
हो। त्यसपछि यो चाहिँ यसको यो राम राज्यको के हो भन्दा अहिले आफ्नो मानु खाएर जनताको सेवा गर्ने हो कि होइन?
हो
अहिले त राजनीतिलाई एउटा समाजसेवा बनाउने हो कि होइन?
हजुर।
राजनीतिलाई पेसा बनाइयो, आय अर्जनको चाहिँ माध्यम बनाइयो र जति पनि चाहिँ यत्रो संरचना बनायो, अब 601 जनाको संविधान सभा बनायो, तिनीहरूले पनि अब खानासम्म खाए। अनि अब अहिलेको जुन चाहिँ सङ्घीयता छ त्यो सङ्घीयता मान्छेलाई चाहिँ सम्पन्न बनाउनुको लागि त होइन, त्यो त गरिब बनाउनुको लागि आफ्नो आसेपासे बनाउनुलाई अहिले नेपालमा आवश्यकता भन्ने पार्टीहरू छन् र अत्यधिक मात्रामा ती राजनीतिक दलहरूले शोषण गरेका कारण नेपाल गरिब छ।
तपाईँको राम राज्य आयो भने यिनीहरू भनौँ न जुन अहिले राजनेता भनिनेहरू मान्छेहरूका सम्पूर्ण सम्पत्तिहरू के हुन्छ, यिनीहरूको सम्पत्तिहरूलाई के छ तपाईँको धारणा?
सम्पत्ति यस्तो हुन्छ, हामीले दुईटा कुरा राख्छौँ। आवश्यकता बाँच्नको लागि आवश्यकताभन्दा बढी सम्पत्ति जसले राख्छ त्यो अपराधी हो। अहिले जति पनि छन् 2047 सालदेखि यतातिर राज्यकोषबाट पैसा खाएकाहरूको सम्पत्ति छानबिन हुनुपर्छ र अवधि सम्झेपछि त्यो चाहिँ राष्ट्रियकरण हुनुपर्छ, मान्छे जेल जानुपर्छ। भनेपछि को बच्छ को बच्दैन उनीहरूको आचरणले देखाउने हो। र अर्को कुरा म भन्दैछु, एउटा अर्को कुरा के छ भन्दा यो चाहिँ यो राजनीतिलाई चाहिँ समाजसेवा गर्ने हो। समाजसेवा गरेपछि सेवा गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ। निःशुल्क गर्न नसकेपछि त्यस्ता मान्छे राजनीतिमा आउने नै होइन। जनताको राजनीतिको आडमा जनताको पैसा खानको लागि आउने हो। यहाँनिर मूलभूत छ। अहिले जुन चाहिँ सांसद बनेका छन्, पैसा खाएका छन्, अब चाहिँ वडा स्तरसम्मको मान्छे पैसा खाएका छन्, त्यो गलत छ।
कुर्सीमा नपुगुन्जेली भन्छन् नि त जनताले।
होइन, हामीले संविधानमा यो हामीले संविधान बनाएका छौँ, यो संविधानमा सबै बुँदा बुँदा लेखेपछि त संविधानमा चल्ने होला नि त समाज।
अहिले चाहिँ यो जुन 72 सालको संविधान छ, यो जुन राष्ट्रपति, संसद, राष्ट्रिय सभा, प्रतिनिधि सभा भनेर छ,
तपाईँले भनेको कुरालाई अहिलेको जेनेरेसनले यसलाई चाहिँ नि पाच्या मान्छ त?
यो जेनेरेसन सबै मूर्ख बनाएको छ, जेनेरेसन सबै पङ्गु बनाएको छ। जेनेरेसनलाई देशसँगको माया छैन। आफ्नो चाहिँ अब खाना पकाउन नसक्ने, चिया पनि नपकाउने, कपडा पनि नधुने, जुत्ता पनि नधुने, बाबुआमालाई गाली गर्ने, अनि चाहिँ पैसा मात्रै माग्ने, खालि इन्टरनेटमा झुडिएको झुडी गर्नेलाई देशको माया छ? तिनी राष्ट्रवादी हुन्?
अहिले म एउटा कुरामा आएँ, अहिले एउटा राष्ट्रको कुरामा आएँ।
तिनलाई शिक्षित छैनन् तिनीहरू।
अहिले हाम्रो जुन देशमा प्रधानमन्त्री चयन गरेको छ जेनजीले, सुशीला कार्कीलाई, उहाँ कस्तो मान्छे हो र उहाँको भनौँ न उहाँ कस्तो मान्छे हो, देशप्रति माया गर्ने मान्छे हो कि इन्डियाले बनाएको भनेर पनि कता कति खबर आएको छ होइन?
यस्तो छ अहिले, सुधार गरेर सोचौँ।
उहाँको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ, कस्तो?
अहिले ओली सरकारले जुन राष्ट्रियताको मुद्दा उठाएको थियो, लिपुलेख उठाएको थियो, जुन अतिक्रमणको कुरा उठाएको थियो, त्यो अहिले त छैन। अहिले त एकाएक चाहिँ अर्कै कुरा आयो, आगो लगाउने र चाहिँ मर्ने मार्ने कुरा आयो। नेपाली भएर नेपालीलाई मार्ने, नेपाली भएर नेपालीलाई लुट्ने, नेपाली भएर नेपालीलाई चाहिँ सताउने चाहिँ यस्तो किसिमको परम्परा आयो। त्यसकारण यो चाहिँ यस्तो द्वन्द्व मचाउनेहरूको नागरिकता नै रद्द गर्नुपर्छ। र अहिले सुशीलाको कुरा माननीय चाहिँ अब भनौँ न यो सम्मानीय भन्नु पर्यो, अनि सुशीला कार्कीजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको हामीले पनि चाहिँ यो सुशीला कार्की प्रधानमन्त्री हुन्न हुँदैन थियो, किनभनेदेखि अब अरू इन्डो अमेरिकन चाहिँहरूले जे चाहन्थे त्यस्तै किसिमको हुन्छ, उनको इसारामा चाहिँ नाच्ने भएपछि परनिर्भर चाहिँ सरकारले चाहिँ स्थायित्व हुँदैन, देशको सेवा गर्दैन, राष्ट्रियता राष्ट्रवादी सरकार हुनुपर्छ भनेका थियौँ। अब हामीले के गर्यौँ, उदार भएर सोचौँ। अब सुशीला कार्कीलाई इन्डियाले प्रयोग गर्न चाहन्छ भने सुशीला कार्की सरकारले, अहिलेको यो अन्तरिम सरकारले हाम्रो चाहिँ लिपुलेख फर्काओस्। त्यहाँ प्रधानमन्त्री उनीहरूको चाहिँ इन्डियनसँग परिचालित छ भने यो जति पनि चाहिँ यो अहिले यो के अरे यो जेनजीमा एकछिन जेनजी भन्ने छन्, उनीहरूले हाम्रो चाहिँ राष्ट्रियतामा चाहिँ हाम्रो गुमेको अतिक्रमण, गुमेको सीमा त्यो जमिन छ, मिचिएको जमिन छ, फर्काओस् एक नम्बरमा।
अब
यदि फर्काउन सक्दैन यिनी राष्ट्रवादी होइनन्, यिनीहरू चाहिँ कसैको इसारामा चाहिँ चल्ने हुन् भनेर यसरी बुझ्छौँ हामी। र अर्को कुरा जुन चाहिँ जेनजीका जुन चाहिँ अब युवाहरू छन्, यिनीहरू युवा राष्ट्रवादी हुनुपर्छ, जनतालाई माया गर्नुपर्छ, जनतालाई सेवा गर्नुपर्छ। र चाहिँ अहिलेको जुन चाहिँ तोडफोड भयो कि चाहिँ हामी घुसपेट भयो भन्छन्, जब आफूले आह्वान गरेर घुसपेट भयो भने आन्दोलन स्थगित भयो, हामी चाहिँ यो तोडफोड हुन लाग्यो, हामी चाहिँ सबै साथीहरू यसबाट चाहिँ उद्योग भनेर चाहिँ त्यसलाई आन्दोलन नियन्त्रण गरेर फर्काउनु पर्छ कि पर्दैन? घुसपेट भयो भने आगजनी गर्ने, दुनियाँभरको चाहिँ राष्ट्रिय सम्पत्ति चाहिँ स्वाहा पार्न लाग्ने हो, यिनीहरू पनि दोषी छन्। र अर्को कुरा यसो भन्छु, राष्ट्रपतिले अब यहाँ त्यो दन्दनी भइराखेको छ, राष्ट्रपति सबै हेरिराखेका छन्, राष्ट्रपतिसँग सेना छ अनि सुरक्षा परिषद छ, राष्ट्रपतिले सुरक्षा परिषद बोलाएर तुरुन्तै चाहिँ सेना परिचालन गराए, यो चाहिँ क्षति अपार क्षति हुन लाग्यो, यो चाहिँ यो तोडफोड र चाहिँ आगजनी हुन लाग्यो भनेर राष्ट्रपतिले रोक्नु पर्थ्यो, सुरक्षा परिषदले रोक्नु पर्थ्यो, सेनापतिले पनि तुरुन्तै हेरेर बस्नु हुँदैन थियो, तुरुन्तै लाग्नु पर्थ्यो। यी अनि त्यो यहाँ अहिलेका चाहिँ मेयर छन् बालेन शाह, तिनको अधीनमा चाहिँ सबै यो महानगरपालिका छ, यिनीहरूको अधीनमा चाहिँ यो ललितपुर भक्तपुरको चाहिँ अब अर्कै कुरा होला, तर चाहिँ यो अब चाहिँ संविधान सभाको कुरा आयो, अनि चाहिँ यहाँ सिंहदरबारको कुरा आयो, अनि सर्वोच्च अदालतको कुरा आयो, राष्ट्र ब्याङ्कको कुरा आयो, यी त चाहिँ काठमाडौँ महानगरपालिकाभित्र पर्थे। यहाँको चाहिँ मेरो मेयरले चाहिँ तुरुन्त चाहिँ यो नगर भनेको भए त तिनी त मान्छे हुन्थे। त्यसबाट चाहिँ यहाँ बालेन शाह पनि चाहिँ यो सिआइएका एजेन्ट हुन् र यी सबै अहिलेका मान्छे चाहिँ उतैबाट चाहिँ इन्डो अमेरिकनबाट सञ्चालित परिचालित छन्।
अनि तपाईँको हिसाबमा सबै इन्डो एसियन, इन्डो अमेरिकन होइन, अब चाहिँ दक्षिणपन्थी भयो भने नेपाली चाहिँ को छन् त यहाँ?
नेपाली हामी छौँ, किन छौँ भन्दाखेरि 2063 7 जेठ 4 गतेदेखि धर्मनिरपेक्ष बनाएको छ। धर्मनिरपेक्षता हुनुहुन्न, सङ्घीयता हुनुहुन्न, यो गणतन्त्र हुनुहुन्न भनेर हामीले भने कुरा लोकतन्त्र भन्छ, लोखै त हाम्रो जनताको कुरा सुनेको। यो चाहिँ लोकतन्त्र यो ठगतन्त्र भएको छ। अब जनताको कुरा नसुन्ने सरकार कहीँ लोकतन्त्र हुन्छ? लोकतन्त्रमा चाहिँ जनताको कुरा सुन्नु पर्यो, जनताको भावना र चाहना अनुसार राज्य सञ्चालन गर्नु पर्यो नि।
सुनिरहेछ, हामीले त जनताको भावना अनुरूपै काम गरिरहेछौँ भनिरहेको छ नि त पार्टीले त।
काम गरेका छन्, यत्रो तोडफोड भयो, यो सबै दुनियाँभर भ्रष्टाचारमा डुब्यो। अस्ति चाहिँ अब त्यो बोराका बोरा सुन भेटियो अरे, अनि चाहिँ यहाँ 5 खरब जति रुपियाँ चाहिँ यहाँ डोले भन्छ। ए बाबा, नेपालको सम्पत्ति जुन चाहिँ अब उनले थिए सम्पत्ति एकछिन होइन सम्पत्ति यसो छ कि सम्पत्ति कानुन छ, सम्पत्ति शुद्धिकरण कानुन अधिकार, यो सबै सम्पत्ति त्यहाँ जति पनि चाहिँ सुन चाँदी मुद्रा भेटियो त्यो सबै ल्याएर पुलिसको जिम्मा दिने, सेनाको जिम्मा दिए त त्यो त सुरक्षित हुन्थ्यो।
अनि 5-6 पटक प्रधानमन्त्री भएको मान्छेका त्यतिको पैसा हुनु भने साधारण कुरा हो नि।
5 खरब रुपियाँ भएको त अहिले दसैँमा खान मिल्थ्यो नि। यहाँ अहिले चाहिँ सुपर मार्केट चाहिँ अब भाटभटेनीहरू आगो लगाए, त्यहाँ चाहिँ 5000 कर्मचारीले त्यहाँ काम गर्थे।
तपाईँले भाटभटेनी आउनुभयो, अनि म भाटभटेनीको विषयमा सोधेँ होइन, फेरि म एउटा भाटभटेनीको विषयमा तपाईँलाई सोधेँ।
अहिले दसैँको मेलामा
हिजो दुर्गा प्रसाईको आन्दोलन हुँदा पनि भाटभटेनीलाई नै हान्यो होइन, अनि अहिले फेरि यो जेनजीको आन्दोलन हुँदा पनि भाटभटेनीलाई हान्यो। भाटभटेनी भन्ने चाहिँ त्यस्तो आँखाको तारा किन बनेको त यो जनताको?
त्यस्तो छ कि त्यहाँ भाटभटेनीमा उनले आफ्नो विशुद्ध मिहिनेत गरे, सानो चाहिँ पसलबाट सुरु गरे, 35,000 रुपियाँबाट बुढो बुढीले के अरे 8-10 वर्षमा सम्पन्न गरे। तर यिनले के गरे भन्दा यिनलाई चाहिँ यिनको पैसा छ भनेर यिनको चाहिँ माओवादीले पनि यिनलाई प्रयोग गर्यो, एमाले पनि प्रयोग गर्यो, काङ्ग्रेसले पनि प्रयोग गर्यो। चुनाव आउँदाखेरि चाहिँ ल चाहिँ हामीलाई सहयोग गर भन्ने, अब 8-10 करोड दिने, पार्टीहरूलाई चाहिँ त्यो खुसी पार्नको लागि, पार्टीबाट फाइदा लिनको लागि पैसा दिँदै गर्दा ए तैँले त राजनीतिक दललाई सहयोग गर्ने होस्, त्यहाँ यहाँ तैँ छैन भनेर त्यो ईर्ष्या गरेर त्यो व्यक्तिगत रूपमा गरेको। अहिले आफूले चाहिँ चोर, अब इमान्दार भएर चाहिँ त्यहाँ नेपालीको त्यो स्टोर आफू चलाउनु भने त नेपाली त वीर बहादुरको सन्तान हुन् नि, नेपाली भएर त्यो अर्काको सम्पत्ति चाहिँ लुट्न जाने हो, चोर्न जाने हो, त्यो गलत छ, शिक्षै गलत छ। यो क्रिस्चियन शिक्षा छ नेपालमा। अनि चाहिँ अब नैतिक शिक्षा, वैदिक शिक्षा, नैतिक शिक्षा, वैदिक शिक्षा, संस्कृत शिक्षा, योग शिक्षा, गुरुकुल शिक्षा, आयुर्वेदिक शिक्षा र सिपमूलक शिक्षा चाहिन्छ।
तपाईँको विषयमा कस्तो शिक्षा ल्याउनु पर्छ त अब नेपालमा?
पूर्वीय दर्शनमा आधारित यहाँ चाहिँ शिक्षा चाहिन्छ। अहिले क्रिस्चियन शिक्षा हाबी छ, पश्चिम शिक्षा हाबी छ, धर्म पनि चाहिने।
हाम्रो नेपाली भाषै लोप हुन लाग्यो हो त अब हाम्रो देशबाट।
अहिलेको व्यवस्थामा अहिले क्रिस्चियन सरकार छ, क्रिस्चियनहरूको सबै बोलबाला छ। त्यसो भएको कारण यो चाहिँ हाम्रो संस्कार संस्कृति लोप भयो, ध्वस्त भयो। अब सामान्य चाहिँ अहिले अब हाम्रो चाहिँ सम्बन्ध विच्छेद हाम्रोमा छैन, हाम्रो चाहिँ संयुक्त परिवारमा विश्वास गर्छौँ। अहिले चाहिँ विवाह गऱ्यो अनि त्यो 2 दिनका दिन फेरि सम्बन्ध विच्छेद सुरु हुन्छ, त्यो पश्चिमा हो। तपाईँको जन्मदिन मनाउँदाखेरि क्यान्डल बालेर चाहिँ फुक्ने चलन छैन, हाम्रो बत्ती बालेपछि त्यो आफै निभ्न पर्छ। तर चाहिँ त्यो फु गरेर निभाउने अनि केक काट्ने सबै पश्चिमा इसाईकरण भयो नेपाल।
अब यत्रो विध्वंस छ, तपाईँ सबै चिजलाई बदलेर म नेपाललाई चाहिँ समृद्धि बनाउँछु भनेर हिँड्नु भएको छ, सक्नुहुन्छ त? अनि त्यस पछाडि यत्रो नेपाल
हो, अहिले तुफान आउँछ, असिना आउँछ क्या, असिना आएपछि जो जो चाहिँ रुख हाँगा साखा तोडताड हुन्छन् अनि बचेको हुन्छ। समुद्रमा आँधी आउँछ, आँधीले जति पखालेछ त्यो बचेको हुन्छ। अहिले चाहिँ दुर्गन्धी छ, यो समय फोहोरो छ। यो चाहिँ 2072 सालको संविधान खारेज हुनुपर्छ, दलमाथि प्रतिबन्ध लाउनुपर्छ, यी सबैलाई जेलमा हाल्नुपर्छ, नयाँ संविधान जारी गर्नुपर्छ, अनि मात्रै हुन्छ यहाँ।
तपाईँले अहिले बनाउँदै गरेको संविधान, तपाईँले बनाएको संविधान तपाईँ आफूले मात्रै बनाउनु भएको छ कि सबै विज्ञहरूलाई प्रयोग गरेर बनाउनु भएको छ त यसलाई?
यस्तो छ, हाम्रो आफ्नै संसद छ, प्रतीकात्मक व्यवस्थापिका संसद, प्रतीकात्मक संसदले पास गरेको संविधान। अनि चाहिँ हाम्रो आफ्नै सरकार छ, प्रतीकात्मक नेपाल सरकार, त्यो सरकारले चाहिँ यो सञ्चालन गर्छ।
कहाँ छ त यो सरकार? खोइ त देख्यो त।
होइन, सरकार अब आयो, देखाउने बेला आयो। अहिले त चाहिँ हामीले यो गर उ गर मिलाउँदै थियौँ, अब त नाङ्गो अवस्थामा त यो संविधान अब कार्यक्रम गर्दैछौँ त, अब बोलेर मात्रै अब समय आयो त, अब समय आयो नेपालमा चाहिँ राज संस्था स्थापित गर्ने, अब चाहिँ यो पुरानो संविधान खारेज गरेर धर्मनिरपेक्ष संहिता खारेज गर्ने, यो चाहिँ राम राज्यको संविधान गर्ने।
अनि बोलेर मात्रै अनि तपाईँको संविधान पास हुन्छ त अनि?
त्योभन्दा पहिले हाम्रो प्रक्रिया के छ भन्दा यो अहिलेको वर्तमान संविधान खारेज गरेपछि तत्काल चाहिँ 2047 को संविधानलाई अन्तरिम संविधानको रूपमा जारी गर्ने, त्यसपछि चाहिँ अब त्यो संविधानले काम गर्दै गर्छ, त्यसपछि राम राज्यको संविधान जारी गर्ने।
अनि तपाईँको यो संविधानलाई मानेर, तपाईँको विचार सिद्धान्तलाई मानेर जनताले चाहिँ के पाउँछन् त त्यसो भए?
के पाउँछन् भन्दा गरिबी हुँदैन, अनि चाहिँ भ्रष्टाचार हुँदैन, गरिबी हुँदैन, अर्काको सम्पत्तिको लालच गर्ने, अर्काको सम्पत्ति खानुपर्छ, सम्पत्ति गर्नुपर्छ भन्ने त्यो प्रवृत्ति हटाउँछ।
त्यसको ग्यारेन्टी के दिनुहुन्छ त तपाईँले?
हाम्रा ग्यारेन्टी त प्रवृत्ति सबै तपाईँको दिमाग फेरिदिएपछि तपाईँको ग्यारेन्टी के हुन्छ? तपाईँको दिमाग फेर्ने हो अहिले, तपाईँको त विकृत सोच छ, नयाँ विकृत सोच आयो, तपाईँ अल्छी हुनुभयो, लालची हुनुभयो, अधर्मी हुनुभयो, तपाईँलाई धार्मिक बनाउनु पर्यो, तपाईँलाई नैतिक शिक्षा छैन, नैतिकवान बनाउनु पर्यो, तपाईँ मान्यजनलाई आफ्नो संस्कार संस्कृति गर्नु पर्यो, मुलुकलाई माया गर्ने बनाउनु पर्यो।
तपाईँले यो भन्दै गर्दा तपाईँलाई यो अहिले बनिरहेको सरकारसँग डर लाग्दैन?
अहिले के गरेर आफ्नो कुरा राख्नु त अभिव्यक्तिको स्वतन्त्र, हामीले कसैको अनुहार चिथाउन गएका छौँ, कसैको केही खान गएका छौँ, आफ्नो कुरो हामी नागरिक भएर आफ्नो कुरो भन्न नपाउने, हामीलाई अभिव्यक्तिको स्वतन्त्रता यही संविधानले चाहिँ प्रतिबिम्बित गरेको छ।
भोलि यो तपाईँले भन्दै गरेर हिँड्दै गर्दाखेरि भोलि तपाईँलाई नै पक्राउ पुर्जी आयो भने के हुन्छ?
हाम्रो शान्तिपूर्ण सङ्गठन गराउने
जेल जान तयार हुनुहुन्छ?
होइन, पक्राउ पुर्जी आए त हामी सामना गर्न तयार छौँ त। हामीले परिवर्तनको लागि हामीले शङ्ख घोष गऱ्यौँ। अहिलेको यो व्यवस्था ठिक छैन, यो संविधान ठिक छैन, दलहरू पनि चाहिँ यही व्यवस्था अनुसार चाहिँ छन्। अब अहिले हामीले के भन्छौँ भन्दा सम्पूर्ण चाहिँ दलमा लागेका दाजुभाइ दिदीबहिनीहरू काङ्ग्रेस, एमाले, कम्युनिस्ट आदि इत्यादि जेमा लाग्नु भएको छ, अब यो पुरानो दलबाट तपाईँले चुनाव जित्नुहुन्न।
तपाईँ पनि त हुँदै हिजो कुनै कुनै न कुनै दलमा त आबद्ध हुनुहुन्थ्यो होला नि त।
पक्नुहोस्, म भन्दैछु, पक्नुहोस्, हामी त दलविहीन व्यवस्था हो, राम्रा धर्ममा कहाँ दल हुन्छ?
होइन, हिजो भने क्या अहिले आएर त तपाईँ बदलिनु भयो नि, हिजोको तपाईँको पृष्ठभूमि के थियो त?
होइन, हिजो मैले पृष्ठभूमि म काङ्ग्रेस हुँ, मेरो चाहिँ हजुरबुवा काङ्ग्रेस, बुवा काङ्ग्रेस, हामी तिन पुस्ता काङ्ग्रेस हौँ।
अनि अनि
तर काङ्ग्रेसले के गर्यो, धर्मनिष्ठा, सङ्घीयता, गणतन्त्रका कम्युनिस्टका एजेन्डा बोकेर हिँड्यो। कम्युनिस्टको धिक्कार हो, अब यसले चाहिँ मुलुक डुबायो, अब यो चाहिँ अब काङ्ग्रेसै काङ्ग्रेस भन्ने हो भने बदनामदेखि अर्को हुन्न, देशमा चाहिँ यो राष्ट्रघात हुन्छ, अब यो काङ्ग्रेस छोड्नुपर्छ भनेर छोड्यौँ।
तपाईँको विचार पनि त काङ्ग्रेसी होला, तपाईँको विचार पनि त काङ्ग्रेसी होला।
धार्मिक धर्मबाट चाहिँ शासन हुने व्यवस्था हो, धार्मिक हुनु पर्यो। त्यस कारण यसमा चाहिँ सबैलाई चाहिँ धार्मिक धर्ममा चाहिँ धर्म प्रधान छ। यो चाहिँ व्यवस्था भनेको धर्ममा आधारित, सत्यमा आधारित, न्यायमा आधारित।
पार्टी भन्ने चिज देशमा रहनुहुन्छ कि हुँदैन?
पार्टी सबै खारेज हुनुपर्छ। पार्टी चाहिँ खारेज भएर पार्टीविहीन व्यवस्था भनेको राम राज्य व्यवस्था हो।
गर्ने कसले त खारेज गर्ने कसले त खारेज?
राम राज्यमा दुईटा किसिमको हुन्छ, एउटा सत्तापक्ष, एउटा प्रतिपक्ष। हामी गर्दैछौँ, हाम्रो संसदले गर्दैछ, हाम्रो पुरा जम्मा लाखौँ लाख मान्छे हाम्रो तयार छन्। हामीले के भनेको पनि पर्ख हेर भन्ने कुरा आयो। अब मान्छेहरू चाहिँ यहाँ आन्दोलन गर्दाखेरि अब खाने खर्च ल्याउनु पर्यो, आवत जावत गर्नु पर्यो। जस्तै 50,000 मान्छे काठमाडौँमा उतार्नको लागि अब चाहिँ 500 बस चाहिँ ल्याउनु पर्यो, 500 बसमा चाहिँ पैसा दिनु पर्यो, अनि ल्याउनु पर्यो, 50 करोड रुपियाँ चाहियो। त्यो अपव्यय अहिले नगरौँ, समय आउँदैछ भनेर।
म एउटा कुरा सुन्नु न, एउटा कुरा यस्तो प्रश्न सोध्दैछु कि तपाईँले यसको उत्तर पनि गगन छ, प्रश्न पनि गहन छ। जति पनि पार्टीहरूले यही राजधानीलाई केन्द्रित गर्छ, पूर्वले पनि यही राजधानीलाई केन्द्रित गर्छ, होइन? यो राजधानीमा मात्रै आन्दोलन गर्ने बित्तिकै चाहिँ समाज परिवर्तन हुने हो, गाउँबाट आन्दोलन सुरु गर्न मिल्दैन।
ए बा अहिले
ए तपाईँको चाहिँ उहाँ पोखराबाट आन्दोलन सुरु गर्दैमा अनि यो राजधानीलाई चाहिँ ध्वस्त बनाइदिइसकेपछि राजधानी चाहिँ कहाँ रहन्छ त्यसो भए?
यसो छ, अहिलेको तोडफोड चाहिँ राजधानीमा मात्रै भएको छ, झापामा भएको छैन, कैलाली कञ्चनपुरमा भएको छैन। 77 जिल्लाका 6743 वडा कार्यालयहरू जलाए, त्यो के भएको छ? तोडफोड चाहिँ काठमाडौँमा मात्रै सीमित भएको छ
यो त जेनजीले गरे नि, तपाईँहरूले गर्नु भएको होइन नि त।
होइन? जेनजीले गरेर त ती सबै अपराधीहरूलाई जेलमा हाल्नु पर्यो नि त। अब त्यसो खालको छ। अब ठाउँ ठाउँबाट भएको छ, जिल्ला जिल्लाबाट भएको छ। यहाँ आन्दोलन भनेको जनता जहाँ जहाँ बस्छन् त्यहीँ त्यहीँबाट सुरु हुने हो।
ठिक छ। अब म अलिकति हामी लामो पनि भयो होइन, अन्तिममा तपाईँले जनताहरूलाई के भन्दै यो हाम्रो भनौँ न कल्लु टिभीबाट बिदा हुन चाहनुहुन्छ?
हामी के भन्छौँ भन्दाखेरि अहिले अधर्म चाहिँ हाबी छ। अब 2063 जेठ 4 गते जसै धर्मनिरपेक्षता बनाएपछि सबै अधर्मी मात्रै छन्। सम्पूर्ण चाहिँ वैदिक सनातन धर्मावलम्बीहरू सबै एक हौँ। हाम्रो आफ्नै संसद बनाऊँ, आफ्नै सरकार बनाऊँ, आफ्नै चाहिँ संविधान जारी गरौँ, आठौँ संविधान 2082, अनि आफ्नै चाहिँ नागरिक सुरक्षा सेनाको गरौँ। सम्पूर्ण चाहिँ वैदिक सनातन धर्मावलम्बीहरू एक हौँ, सबै राम राज्यमा केन्द्रित हौँ। दलमा लागेकाहरूले पनि अब यो पुरानो दल पुरानो दल भन्लाई अब केही राखेर हुँदैन। जे जति हामी नेपाली नागरिक छौँ स्वतः स्फूर्त चाहिँ राम राज्य व्यवस्थामा आउँ, नेपालमा राम राज्य व्यवस्था चलाउँ। राम राज्यमा चाहिँ धर्म र राजनीति सँगसँगै जान्छ, उत्तिकै महत्त्व हुन्छ। चाहिँ राजनीतिले धर्मलाई संरक्षण गर्छ, धर्मले राजनीतिलाई मार्गदर्शन गर्छ। त्यो अहिले त्यसो भएपछि मात्रै हुन्छ। सबै धार्मिक बनाउँ, मुलुकलाई माया गरौँ, एक नेपालीलाई लुट्ने काम नगरौँ, एउटा नेपालीले अर्को नेपालीलाई मार्ने काम, सताउने काम नगरौँ, कसैको सम्पत्तिमाथि लालच नगरौँ। छैन मलाई भने माग्नुहोस्, मसँग केही छैन खानेकुरा, मलाई रोजगार चाहियो भन्नुहोस्, मलाई सहयोग चाहियो भन्नुहोस्, तर लुटेर खाने नगर्नुहोस्, बेमानी नगर्नुहोस्, झुट नबोल्नुहोस्। अब त्यसपछि मात्रै यो हाम्रो चाहिँ नेपालीपन जोगिन्छ। यो वीर बहादुरहरूको चाहिँ हाम्रो असिना र पसिना, रगत पसिनाले जोगाएको देश हो। हामीले यो अब आउने सन्तानलाई पनि यसलाई सुरक्षित यस्तै दिनुपर्छ, तर यस्तो विकृत स्वरूप दिएर त हुँदैन। त्यस कारण यसलाई चाहिँ राम्रो बनाऊ। यो इमान्दार छ नेपालीमा चाहिँ अब संसारका मान्छेले भनुन् नेपाल जतिको चाहिँ सत्यवादी, धर्म प्रेमी अनि चाहिँ यो सबै छ भन्छ। उनीहरूले अतिथि देवो भव, पितृ देवो भव, मातृदेव भन्दाखेरि त्यो चाहिँ अब त्यसलाई स्थापित गरौँ र चाहिँ हामी सम्पूर्ण चाहिँ जति पनि नेपाली छौँ, राष्ट्रवादी देशभक्त स्वाभिमानी राष्ट्रवादी नेपालीहरू राम राज्यमा सबै लागौँ, जागौँ र चाहिँ राम राज्यको चाहिँ संसदमा बसौँ, निसङ्कोच बसौँ।
हस्, यसलाई अहिले धेरै लामो नबनाऊ।
तपाईँको संसद हो, धर्म संसद हो, धर्मसभा हो, त्यसको नाम व्यवस्थिका संसद प्रतीकात्मक हो। अनि चाहिँ व्यवस्थिका प्रतीकात्मक नेपाल सरकारमा बसौँ अनि सबै मिलाएर यो देशको कल्याण गरौँ। यो जुन कलियुग छ यसलाई चाहिँ सत्ययुगमा बदलौँ। सत्ययुग भनेकै राम राज्य व्यवस्था हो। यही भन्दै मैले सबैसँग चाहिँ नमन गरेँ।
हस्, धन्यवाद।
जय श्रीराम, जय नेपाल।